पवित्र कञ्चनजंघाको अपवित्रताको तत्काल शुद्धिकरण गर्नै पर्ने सिब्ल्याकका छितेन टासी भुटियाको भनाई। पवित्र कञ्चनजंघा पर्वतमा हालै सेनाले गरेको आरोहणको घटनाले सिक्किममा गहिरो चिन्ता उत्पन्न गराएको छ। स्थानीय मानिसको धार्मिक आस्थासँग गहिरो सम्बन्ध रहेको यो पर्वत उनीहरूका लागि केवल प्राकृतिक सम्पदा होइन, जीवित देवताको रूपमा पूजनीय छ। अब धेरैले यो आरोहणले भएको अपवित्रतालाई शुद्ध गर्नका लागि तत्काल धार्मिक अनुष्ठानको माग गरिरहेका छन्। सिक्किम भोटिया लेप्चा एपेक्स कमिटी सिब्ल्याकका संयोजक छितेन टासी भुटियाले विज्ञप्ति जारी गर्दै घटनाप्रति गहिरो निराशा व्यक्त गरे। उनले सिक्किमका मुख्यमन्त्रीले भारतका गृहमन्त्रीलाई पत्र लेखेमा प्रशंसा गरे पनि कञ्चनजंघाको आरोहण अघि नै रोकथामको कदम चालिनु आवश्यक रहेको बताए। सिक्किमवासीका लागि कञ्चनजंघा सामान्य हिमाल होइन, यो उनीहरूको रक्षक देवता हो, जसलाई बौद्ध, हिन्दू, जैन र बोन परम्परा लगायत विभिन्न धार्मिक विश्वासले श्रद्धा गर्दछन्। पुस्तौंदेखि सिक्किममा कञ्चनजंघाको चुचुरो नचढ्ने धार्मिक परम्परा रहेको छ। सिब्ल्याकको भनाइमा नेपालमा माछापुच्छे र खुम्बिला लगायत हिमालहरू पनि पवित्र मानिएकोले त्यहाँ चढ्न निषेध गरिएको छ। चीनले समेत धार्मिक राष्ट्रिय नभए पनि कैलाश पर्वतलाई पूर्वोत्तारोहणबाट सुरक्षित राखेको उदाहरण दिँदै भारतले पनि त्यस्तै अनुसार सम्मानजनक व्यवहार किन गर्न सक्दैन भन्ने प्रश्न उठाएको छ। सिब्ल्याकले आफ्नो विज्ञप्तिमा संघ मन्त्रीको भनाइप्रति प्रतिवाद गर्दै बाटो जनताबाट भए पनि कञ्चनजंघाको चुचुरो सिक्किम भारत देशमै पर्ने उल्लेख गरेको छ। संघ मन्त्रीले कञ्चनजंघा पर्वतको चढाई नेपाल तर्फबाट भएको भन्दै सिक्किमको धार्मिक आस्थालाई असर नपारेको बताएका थिए। सिब्ल्याकले यसलाई अविवेकी र भ्रम फैल्याउने अभिव्यक्ति भन्दै विरोध जनाएका छन्। समूहले चेतावनी दिँदै यस्तो धार्मिक अपवित्रता गम्भीर परिणाम लिएर आउन सक्ने भनिएको छ। बौद्ध विश्वास अनुसार धार्मिक विधिबाट शुद्धि नगरिएसम्म पवित्र स्थलको अपमानले प्राकृतिक विपत्ति, रोग वा सामाजिक अशान्ति निम्त्याउन सक्छन्। त्यसैले सिब्ल्याकले शुद्ध अनुष्ठान तुरन्त गर्न राज्य सरकार र सम्बन्धित धार्मिक संस्थाहरूलाई आग्रह गरेको छ। सिब्ल्याकले अघिल्ला यस्ता घटनाहरू स्मरण गराउँदै भारतभरि शुद्धिकरणका दृष्टान्तहरू प्रस्तुत गरेको छ। त्यसैले तामिलनाडुमा 1970 को दशकमा समाज सुधारक परियारले मन्दिर प्रवेश गरेपछि गंगा जलले मन्दिर पखालिएको, बनारसीमा मायावतीले मन्दिर भ्रमण गरेपछि पूजाहरू गरिएको, 2005मा सोनिया गान्धीले पूरा जगन्नाथ मन्दिर भ्रमण गरेपछि कोही पण्डितहरूले शुद्धिकरण माग गरेका र 2010मा बाराक ओबामाको मन्दिर नजिकको भ्रमणपछि शुद्धिकरणको माग उठाएको उल्लेख गरिएको छ। यदि ती घटनामा शुद्धिकरण आवश्यक मानियो भने सिक्किमको सबैभन्दा पवित्र शिखर अपवित्र हुँदा वास्तवमा गर्न मिल्छ भन्दै भुटियाले प्रश्न गरे। उनले राजनीतिक नेताहरू र धार्मिक प्रतिनिधिहरूलाई सत्य नछोप्ने र जनतालाई भ्रम नपार्न आग्रह गरे। यो राजनीति होइन, आस्था र परम्पराको कुरा हो, उनले स्पष्ट पारे। भुटियाले चेतावनी दिँदै भने अब सिक्किमका जनता मौन छैनन्, जनतालाई झुक्क्याउन सकिन्नन्। उनीहरू जागरुक छन् र सत्य के हो भन्ने बुझ्छन्। सिब्ल्याकले सिक्किमको आध्यात्मिक पहिचानमा कुनै किसिमको सम्झौता गर्न नहुने स्पष्ट सन्देश दिँदै यस अपवित्रताको शुद्धिकरण विनम्रताका साथ तत्काल गर्नुपर्ने भनेका छन्।